नमस्कार दर्शकवृन्द, आज संसद भवनभित्रका दुईवटा घटनाहरूले मुख्यतया सबैको ध्यान आकर्षित गरेको अवस्था छ। त्यसमा पनि विशेष गरेर सर्वोच्च अदालतभित्र जे भयो त्यसले सबैलाई नै प्रभावित पारेकै अवस्था छ, सबैको ध्यान खिचेकै अवस्था छ। तत्पश्चात त्यही विषयमा जब संसदमा पनि चर्चा हुन्छ, बहस हुन्छ, त्यसले थप बहस सिर्जना गरेको छ। जसरी विशेष गरेर भएको के हो भने संवैधानिक इजलासले कसरी काम गर्ने भन्ने सम्बन्धमा संवैधानिक इजलास काम कर्तव्य अधिकार सम्बन्धी अध्यादेश जारी हुन्छ र उक्त अध्यादेश बमोजिम 6 जनाको समितिमा 4 जना भए बैठक बस्नका निमित्त गणपूरक सङ्ख्या पुग्ने र त्यसमध्ये प्रधानमन्त्री सहित थप 2 जना अर्थात् 3 जनाको सङ्ख्या भए निर्णय गर्न सक्ने भन्ने प्रावधान राखिन्छ र सोही प्रावधान बमोजिम चौथो वरीयतामा रहेका मनोज शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरिन्छ। तत्पश्चात उक्त सिफारिसका विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर गर्ने प्रयत्न हुन्छ, तर उक्त मुद्दा, उक्त रेट निवेदन दरपीठ हुन्छ, अर्थात् अस्वीकार गरिन्छ, दर्ता गर्न मिल्दैन भनेर त्यसलाई अस्वीकार गरिन्छ। तत्पश्चात सर्वोच्च अदालतमा आज सोही विषयमा सुनवाई भएको थियो र उक्त सुनवाई प्रधान न्यायाधीश अहिलेकी कायम मुकायम प्रधान न्यायाधीश सपना मल्लकै इजलासमा थियो। सपना मल्ल प्रधानले आदेश दिएकी छन् कि मुद्दा दर्ता गर्नु र भोलि नै यो विषयमा सुनवाई गर्नु भनेर स्पष्ट रूपमा उनले आदेश दिएकी छन्। मौखिक मात्र आदेश होइन, यो लिखित रूपमै आदेश दिएकी छन् र भनेकी छन् सर्वोच्च अदालत प्रशासनले न्याय निरूपण प्रक्रियालाई अवरुद्ध गर्न मिल्दैन, न्याय निरूपण प्रक्रियालाई रोक्न मिल्दैन, हस्तक्षेप गर्न मिल्दैन, दर्ता गर्नुपर्छ भनेर त्यहाँ स्पष्ट रूपमा टिप्पणी पनि गरिएको छ। त्यसैले अदालतभित्रको यो विषयमा विशेष गरेर अदालतभित्र राजनीति छिर्यो भन्ने विषयमा त अब सबैले नै त्यो किसिमले टिका टिप्पणी गरिराखेकै अवस्था छ। त्यो किसिमको अनुमानहरू, पूर्वानुमानहरू छँदै थियो। अब मोटामोटी त्यसका सङ्केतहरू पनि देखिन थालेका छन्। त्यो हिसाबले पनि अब ठोकुवा नै गर्न थालिएको छ। यो चिया चौतारो, चिया पसलसम्म समेत यो किसिमका बहसहरू अब हुन थालेका छन् कि न्यायालयभित्र राजनीति प्रष्ट रूपमा थाहा हुने गरी हुन थालेको छ। न्यायाधीशहरू प्रष्ट रूपमा दुई कित्तामा विभाजित भएका छन्। सर्वोच्च अदालत प्रशासनले जब रिट लिन अस्वीकार गर्यो, आदेश आउँछ रिट लिनु, दर्ता गर्नु भनेर, तर जब दर्ता गर्न जान्छ अर्को पक्ष, तत्पश्चात फेरि सर्वोच्च अदालत प्रशासनका कर्मचारीहरूबीच भागाभागको स्थिति सिर्जना हुन्छ। अहिलेसम्म यो भिडियो सामग्री तयार पार्दाको अवस्थासम्म, अर्थात् अहिले म यहाँ सङ्घीय संसद अगाडि उभिएर बोल्दाको अवधिसम्म रिट दर्ता भएको अवस्था छैन। त्यसैले यो विषयमा यहाँ संसदभित्र पनि चर्चा हुन्छ। अब वास्तवमा तीन तहको शक्ति संरचना, तीन किसिमको संयन्त्र निर्माण गरिएको हुन्छ शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलनका निमित्त। त्यो भनेको व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका। व्यवस्थापिकाले कानुन निर्माण गर्छ, कार्यपालिकाले कार्यान्वयन गर्छ, अब न्यायपालिकाले व्याख्या गर्ने काम गर्दछ र एकार्को निकायले एकार्काको क्षेत्राधिकारभित्र हस्तक्षेप गर्न हुँदैन भन्ने लोकतन्त्रको मूलभूत मूल्य मान्यता हो। तर कतिपय अवस्थामा व्यवस्थापिका कार्यपालिका कुरा न्यायालयमा, न्यायालयका कुरा कार्यपालिका र व्यवस्थापिकामा हुने गरेका छन् र यसलाई लोकतन्त्रका लागि त्यति उपयुक्त भने मान्न सकिँदैन। हो, यो विषयमा हामीले केही सांसदहरूसँग जिज्ञासा राखेका छौँ। विशेष गरेर रासोपा सांसद यज्ञमणि न्यौपाने र समीक्षा बास्कोटाले संसदमै अदालतको आदेशको विषय उठाएर प्रधान न्यायाधीशको विरोध गरेका थिए। त्यसै तत्पश्चात हामीले न्यायालयको विषयमा संसदमा र संसदको विषयमा न्यायालयमा चर्चा हुनुपर्ने हो कि होइन भनेर रासोपाकै सांसद र कानुन व्यवसायकै पृष्ठभूमिबाट आएका मधु चौलागाईलाई यो जिज्ञासा राखेका छौँ। यद्यपि हामीले यज्ञमणि न्यौपानेलाई पनि यो जिज्ञासा राख्न खोजेका थियौँ, तर बोल्न मिल्दैन भनेर उहाँले टार्ने काम गर्नुभयो। जे होस्, भित्र यो कुरा रेकर्डमा रहेको अवस्था छ। र जहाँसम्म मधु चौलागाईको कुरा छ, मधु चौलागाईको सिधा सिधा आरोप छ कि सपना मल्ल प्रधानले जुन आदेश गरिन् त्यो बिल्कुलै गलत किसिमको छ। त्यो भनेको सर्वोच्च अदालत प्रशासनको अधिकार क्षेत्रमाथिको ठाडो हस्तक्षेप हो भन्ने उनको आरोप छ। यति मात्रै होइन, सपना मल्ल प्रधान न्यायाधीशमा आउँदै गर्दाखेरि गलत तरिकाले आएकी हुन् भन्ने समेत उनको आरोप रहेको छ। त्यसैगरी यो विषयमा हामीले नेकपा एमालेका सांसद गुरु बरालको पनि प्रतिक्रिया लिएका छौँ। गुरु बरालले भने सबै निकायहरू आफ्नो मर्यादामा बस्नु उचित हुन्छ भनेर प्रतिक्रिया दिएका छन्। त्यसैगरी रासोपा सांसद मधु चौलागाई हामीसँग हुनुहुन्छ। उहाँसँग हामी यही अदालतकै विषयमा कुरा गर्छौँ। उहाँ पनि कालो कोटधारी पनि हो। नमस्कार मान्यज्यू, स्वागत गरेँ यहाँलाई।
धन्यवाद।
के हो यो अदालतका कुरा संसदमा, संसदका कुरा अदालतमा, अदालतका कुरा सरकारमा यो हुन थाल्यो र अदालतभित्र पनि अब जसको नेतृत्वमा प्रशासन छ, खासमा त न्यायाधीशहरूको समान हैसियत हुन्छ भनिन्छ, प्रशासनिक नेतृत्व भएको कारणले विशेष मानिन्छ। कामु भनेको पनि अब अहिलेका लागि त प्रधान न्यायाधीश नै हो उहाँ। यो सबैलाई कसरी हेर्नु भएको छ? पहिलो कुरा त हस्तक्षेप किन भइरहेको छैन?
सबभन्दा पहिलो कुरो अदालतका कुरा संसदमा जो भन्नुभयो, अदालतका कुरा संसदमा भएकै छैन। संसदमा उठेको विषय मात्रै के हो भने अदालतमा दुईटा निकायहरू हुन्छन्, एउटा न्याय सम्पादन, एउटा प्रशासन। प्रशासनको विषय कर्मचारीले हेर्ने विषय हो, न्याय सम्पादनको विषय न्यायपालिकाका मान्य न्यायाधीशहरूले हेर्ने विषय हो।
प्रधान न्यायाधीशले प्रशासन नै हेर्नुहुन्छ,
मान्य न्यायाधीशज्यूहरूले प्रशासनका निकायहरूलाई हस्तक्षेप गर्नलाई कुनै पनि कानुनले दिएको छैन। प्रधान न्यायाधीशले प्रशासन हेर्नुहुन्छ भनेर तपाईँले भन्दै गर्दा कुन कानुन अन्तर्गत हेर्नुहुन्छ? उहाँलाई त्यो अधिकार छैन। प्रशासनलाई उहाँले निर्देशन दिन सक्नुहुन्छ, उहाँले हेर्न सक्नुहुन्न। उहाँ आफै
प्रशासन प्रमुख त हो नि उहाँ,
रिट लिएर जा होइन, प्रशासन प्रमुख उहाँ होइन, मुख्य रजिस्ट्रार हो।
मुख्य रजिस्ट्रार हो, तर
तपाईँहरू मुख्य रजिस्ट्रार हो, उहाँ न्याय सम्पादनको प्रमुख चाहिँ हो, उहाँ न्याय सम्पादनको प्रमुख हो।
न्याय
त्यसले गर्दा यो विषयमा अहिले अदालतमा जे गर्नुभएको छ उहाँहरूले, अदालतमा उहाँहरूले गरेको विषयमा हामीले अहिले केही टिका टिप्पणी गरेका छैनौँ। मात्रै उहाँले प्रशासनलाई अनावश्यक हस्तक्षेप गर्नुभयो भन्ने विषयमा मात्रै आवाज उठेको हो। प्रशासनलाई हस्तक्षेप गर्ने विषय चाहिँ यो गम्भीर विषय हो।
कर्मचारीको भागाभागको अवस्था किन बन्यो त अदालतमा?
मुद्दा दर्ता नगरेर कर्मचारी नै अब हिँडे भन्ने कुराहरू आयो।
हेर्नुहोस् त,
होइन, सबभन्दा पहिला कुरा त मुद्दा दर्ता, कस्तो मुद्दा दर्ता गर्ने, कस्तो मुद्दा दर्ता नगर्ने, अनि मुद्दा दर्ता गर्नलाई के के कुराहरू हेर्नुपर्ने हो भन्ने विषयको अधिकार त त्यो न्याय प्रशासनलाई छ नि त भने क्या। न्यायपालिकाभित्रको प्रशासनलाई छ, त्यहाँको मुख्य रजिस्ट्रारलाई छ। मुख्य रजिस्ट्रारको काम कारबाहीमाथि हस्तक्षेप हुने गरेर प्रधान न्यायाधीशले कायम मुकायम प्रधान न्यायाधीशले काम गरेपछि अब उहाँलाई पनि त त्यहाँ ह्युमिलेट फिल भयो होला नि त। अपमान सहेर बस्नुभन्दा बरु निस्किन्छु भनेर हिँड्नुभयो होला।
कर्मचारीहरू
आदेश त आयो, आदेशको त पालना गर्नु पर्ला।
होइन, आदेश सुन्नु न, त्यो आदेश होइन न, आदेश त आयो तर हामीले हेऱ्यौँ होइन, अदालतका आदेशहरू चाहिँ कसरी आउँछ।
अब भागेर समाधान हुन्छ त?
हाम्रो सर्वोच्च अदालत न्यायालयले के भन्छ भने कुनै पनि मुद्दामा आदेश त्यतिखेर हुन्छ जतिखेर त्यो मुद्दा पेशीमा चढ्छ। सबभन्दा पहिला त्यसलाई साप्ताहिकमा पनि चढाउनुपर्छ। कहिलेकाहीँ साप्ताहिकमा नचढ्ने मुद्दाहरू पनि आउँछन्। यदि साप्ताहिक पेशी सूचीमा नचढेका मुद्दा छन् भने पनि दैनिक पेशी सूचीमा आउनुपर्छ। हामीले तपाईँहरूले थाहा पाएको छ भने मलाई भनिदिनुहोस्, तर मैले चाहिँ थाहा पाएको छैन। आज जुन आदेश भएको छ त्यो आदेश भएको मुद्दामा, त्यो आदेश भएको निवेदनको विषयमा अदालतमा कजलिस्ट जारी भएको छैन। कजलिस्ट जारी नगरिकन अदालतमा आदेश जारी गर्न पाइँदैन। सर्वोच्च अदालतमा त्यो व्यवस्था छ, सर्वोच्च अदालत न्यायालयमा नै त्यो व्यवस्था छ। त्यो न्यायालयको विरुद्ध गएर उहाँले आदेश गरेको हो भने त्यो विषय छुट्टै फेरि न्यायिक छानबिनको विषय बन्छ।
अब त्यसो भने कामु प्रधान न्यायाधीशमाथि छानबिन गर्नुपर्ने अवस्था आउन
राजनीति प्रवेश गर्यो होइन अदालतमा? अदालत
होइन, मैले अघि नै भने कामु प्रधान न्यायाधीशमाथि होइन, उहाँले गरेको आदेशमाथि छानबिन हुन्छ।
लाग्यो।
उहाँले गरेको आदेशमाथि त त्यही न्यायपालिकाबाट छानबिन हुन्छ, त्यही न्यायपालिकाले फेरि पुनः चाहिँ हेरिङ गर्छ। त्यो विषय छानबिन गर्ने हामी होइनौँ।
भोलि नै पेशी छ नि त मान्यज्यू, भोलि नै पेशी बोलाइएको छ।
होइन, उहाँले भोलि नै पेशी राख्नु भनेर आदेश गर्नुभएको रहेछ होइन। मैले अघि नै भने त्यो चाहिँ न्याय प्रशासनमाथिको प्रशासन, न्यायपालिकाभित्रको प्रशासनमाथिको ठाडो हस्तक्षेप हो। हामीले पाएको जानकारी र सूचना अनुसार उहाँ आफै बारका पदाधिकारीहरू लिएर रिट दर्ता गर्न जानुभएको छ अरे। यदि त्यसो गर्नुभएको हो भने उहाँले प्रधान न्यायाधीशको त्यो अब कायम मुकायम प्रधान न्यायाधीशको मात्रै होइन, न्यायाधीशको पनि बिल्ला छोडेर अनि त्यस पछाडि सेवाग्राहीको हैसियतमा जाँदा हुन्छ भन्न चाहन्छु। धन्यवाद।
के महाभियोगतिर जानुहुन्छ क्या तपाईँ?
होइन, महाभियोगको कुरा अहिले केही पनि भएको छैन। महाभियोगको कुराको विषय हामी सकेसम्म त्यसरी होस गुमाउने पक्षमा छैनौँ। उहाँहरूले जसरी होस गुमाउनु भएको छ हामी होस गुमाउने पक्षमा छैनौँ। हामी यसलाई सेफ ल्यान्डिङ गर्नुपर्छ भन्ने पक्षमा छौँ। यदि न्यायपालिकाले भोलि बिहान फेरि देखाइदिन्छौँ भन्ने बाटो गयो भने न्यायका लागि हामीले नागरिकले चुनेर पठाएका सार्वभौम संसदले उचित निर्णय गर्नेछ।
सरकार र अदालत बीच द्वन्द्व बढ्यो अब होइन,
अदालतमा राजनीति त छिर्यो नि होइन?
होइन, अदालतमा अहिले भर्खर देख्नुभयो तपाईँले अदालतमा राजनीति छिरेको विषय।
अदालतमा राजनीति छिर्यो।
अब तपाईँलाई म भन्छु है एउटा कुरा सुन्नुहोस्।
कहिलेबाट हो? सुनाउनुहोस्।
आज कायम मुकायम प्रधान न्यायाधीश जो भन्नुभएको छ सपना प्रधान मल्ल, उहाँको नियुक्ति नै गलत ढङ्गबाट भएको थियो। तपाईँहरूलाई जानकारी नभएको विषय भनौँ म। जतिखेर कानुन मन्त्रीमा 71 सालमा नरहरि आचार्य हुनुहुन्थ्यो, नरहरि आचार्यले न्याय प्रशासन ऐनलाई केही नेपाल ऐन संशोधन अन्तर्गत भनेर न्याय प्रशासन ऐन संशोधनको लागि ल्याएर यहाँ टेबल गर्नुभएको थियो। छलफलको लागि टेबल भएको न्याय प्रशासन ऐनलाई पछि नयाँ सरकार गठन भयो। नयाँ सरकार हुँदाखेरि अग्नि खरेल आउनुभयो कानुन मन्त्रीमा। अग्नि खरेल कानुन मन्त्रीमा आए पछाडि संसदको प्रोपर्टीको रूपमा रहेको त्यो विधेयकलाई उहाँले फिर्ता लिएर गएर त्यो विधेयकमा के लेखिएको थियो भने त्यो विधेयकमा न्यायपालिकाभित्र कुनै पनि राजनीतिक पार्टीको सदस्यता ग्रहण गरेको, कुनै पनि राजनीतिक पार्टीको सदस्यता ग्रहण गरेर लाभ प्राप्त गरेको व्यक्तिलाई न्यायाधीश नियुक्ति गरिने छैन भन्ने व्यवस्था त्यो विधेयकमा थियो।
नरहरि आचार्यवाला
नरहरि आचार्यले यही संसदमा दर्ता गरेको विधेयकमा थियो। त्यो विधेयक उहाँले फिर्ता लानु भएको छ। के का लागि लानु भएको छ भन्दा सपना प्रधान मल्ललाई नियुक्ति गर्नको लागि हो।
अग्नि खरेल।
हामी यसलाई न्यायिक भाषामा के भन्छौँ भने यो विष वृक्षको फल हो भनेर भन्छौँ। त्यस कारणले गर्दाखेरि तपाईँले अहिले जुन राजनीतिका कुरा गर्नुभयो नि, राजनीतिक रूपमा त अदालतभित्र राजनीति घुसाउने बेला कुरा त उहाँहरूले त्यति बेला गरे हो। हामीले त अहिले अदालतभित्र घुसाइएको राजनीतिलाई त्यो फोहोरलाई सफा गर्नुपर्छ भनेर लागेका हौँ। त्यसले गर्दाखेरि अब उहाँहरूले जुन ढङ्गबाट अब यो संसदमाथि सदनसँग पङ्गा लिने जुन खालको चाहिँ अभिष्टता राख्नु भएको छ, अब भोलिका दिनमा के हुन्छ हेर्दै जाउँ। धन्यवाद।
त्यसो नेकपा एमालेका सांसद गुरु बराल हामीसँग हुनुहुन्छ, उहाँसँग हामी प्रतिक्रिया लिन्छौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
हवस्, धन्यवाद।
खास गरेर यो अदालतको विषय संसदमा आइरहेको छ, संसदका विषय अदालततिर पनि गइरहेका छन्, फेरि अदालतमा एक किसिमको राजनीति प्रारम्भ भयो भन्ने चर्चा अब व्यापक हुन थाल्यो। किन यसो हुन थाल्यो? यो गलत भयो भन्ने लागिरहेछ छैन तपाईँलाई?
शक्ति पृथकीकरणको सिद्धान्त जो हाम्रो संविधानमा प्रष्ट रूपमा उल्लेख भएको छ, कार्यपालिकाको काम कार्यपालिकाको क्षेत्राधिकार पर्छ, व्यवस्थापिकाको काम उसैको क्षेत्राधिकार पर्छ, न्यायपालिकाको काममा उसले प्रवेश गर्न पाउँदैन। आज जसरी सत्तापक्षका मान्य सदस्यहरूले चाहिँ अदालतमाथिका विषयहरूलाई लिएर जसरी त्यहाँ बहस गर्नुभयो, हामीहरूले त्यसको प्रतिवाद गऱ्यौँ र गलत नजिरहरू स्थापना गर्नु हुँदैन, चलन त्यसै चल्दैन, चलाएपछि चल्छ। अदालतलाई गिजोल्नु हुँदैन, उसलाई स्वतन्त्र न्यायिक निरूपण गर्नका लागि ढोका खोल्नुपर्छ। अहिले अदालतमाथि
अदालत आफै गिजोलियो भन्ने हो कि भित्रभित्रै राजनीति किन भयो? यो त हुन नहुने पनि, यो त दुःखद हो नि होइन? को न्यायाधीश कसको भन्ने देखिनु भनेको त एकदम दुःखद कुरा हो नि।
अदालतलाई एकदमै गलत कुरा हो र अदालतमा जुन एउटा चाहिँ सुप्रिमेसी वरीयताको जुन प्रश्न थियो, वरीयताको प्रश्नलाई जसै तोडमोड गरिया छ, यो गर्ने कुराले अदालत गम्भीर रूपबाट मनोवैज्ञानिक रूपबाट ऊ स्खलित भएको छ। अब त्यसलाई हामीले बचाउनुपर्छ। त्यो बचाउनको लागि नै आज अदालतलाई हामीले इन्डिफरेन्स राख्नुपर्छ। न कार्यपालिकाको त्यसमा छाया, न व्यवस्थापिकाको दबाब, यो दुइटैबाट अदालतलाई मुक्त राख्नुपर्छ।
स्वतन्त्र हुनुपर्छ होइन? तर अदालतभित्रै चाहिँ राजनीति बढी भयो क्या। जुन व्यक्ति खासमा प्रधान न्यायाधीश भनेको, कामु प्रधान न्यायाधीश भनेको पनि प्रशासन प्रमुख त आफै हो, उहाँले आफैले लिखित आदेश दिनुपर्ने अवस्था आयो क्या। यो भनेको ठ्याक्क दुई कित्तामा विभाजित हुँदाखेरि मान्छेले चाहिँ नि अब विश्वास गर्दैन, न्यायालयमाथि नै विश्वास डगमगायो भने त त्यो त अनि विश्वास गर्न कहाँ जाने भन्ने कुराले चाहिँ चिन्ता तपाईँहरूलाई लागेको छ छैन भन्ने कुरा हो।
होइन, अदालतले आफ्ना विधि र व्यवस्थाहरू आफै मिलाउँछ। उहाँहरूभित्रका केही कुरा रहेछन् भने उहाँहरूले नै निरूपित गर्नुहुन्छ। यसलाई हामीले बाहिरबाट अदालत निष्पक्ष र स्वतन्त्र होस् भन्ने कामना गर्छौँ। त्यहाँभन्दा बढी यो भित्र इन्टरफियर गर्नु हुँदैन र त्यसले गलत नजिरहरू स्थापित गर्छ, त्यसतर्फ जान मिल्दैन, हुँदैन।
धन्यवाद यहाँलाई। एउटा अर्को विषय भनेको आज श्रम संस्कृति पार्टीले प्याम्पलेट लिएर नै, पर्चा लिएर नै बैठक कक्षभित्रै विरोध गरेका छन्। प्रधानमन्त्री संसदप्रति उत्तरदायी भएनन्, जनताप्रति जवाफदेही भएनन्, संसदलाई उनले अपमान गरे, संसदमा प्रधानमन्त्री आउनुपर्छ भनेर श्रम संस्कृति पार्टीले विरोध गर्यो र पर्चा प्याम्पलेट सहित नै आज विरोध भएको थियो। त्यसैले एक हिसाबले श्रम संस्कृति पार्टीले अहिलेको नयाँ संसदमा बालेन नेतृत्वको सरकार बनिसकेपछि सबैभन्दा पहिला ओइल घेराउ गर्ने रेकर्ड समेत बनाएको छ आजको यो विरोधसँगै। यो विषयमा हामीले श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईको प्रतिक्रिया लिएका छौँ। त्यस्तै नेपाली काङ्ग्रेसका नेता, सङ्घीय सांसद, प्रतिनिधि सभा सांसद अर्जुन नरसिंह केसीको पनि यो विषयमा हामीले धारणा लिएका छौँ, जुन यस प्रकार छन्।
कानुन बनाउने मान्छेलाई नसिकाउनु न कानुन। हामी कानुन बनाउँछौँ नि त, होइन? यो बिललाई चाहिँ के को लागि पाएको हामीले?
तर तपाईँले बनाएको कानुन तपाईँले नै तोड्यो।
होइन, सुन्नु न, हामी कानुन बनाउँछौँ नि त, पाउने कानुन बनाउँछौँ नि त भोलि, होइन?
अनि त्यो पनि सडकमा देखाउनु पर्ने यो पम्पलेट चाहिँ सदनमा चाहिँ
सुन्नु न, सुन्नु न, प्रधानमन्त्री सदनमा आउनुपर्छ भन्ने कानुन छ नि त, उहाँ आउनुहुन्न त, होइन?
छैन होला,
कसरी छैन, कसरी छैन, किन गर्नुहुन्न त?
नआए पनि हुन्छ, मन्त्री पठाए नि हुन्छ।
त्यही भएर मैले देखाएको क्या। ल
त्यसो भए सडकबाट पनि अब यो आन्दोलन गर्नुहुन्छ मान्यज्यू?
अब हेर्दै जानुहोस्, हेर्दै जानुहोस्। ल ल,
मान्यज्यू के भन्नुहुन्छ अन्तिममा?
संसदमा एक किसिमले अब तपाईँको विरोधको आवाजहरू पनि सुनिँदैछ। आज पनि एउटा पार्टीले पर्चा प्याम्पलेट नै देखायो होइन, त्यो फेरि कतिको ठिक हो संसदभित्र? र बाँकी कुरा प्रधानमन्त्रीलाई कसैले पनि ल्याउन सकेको जस्तो देखिएन। भनेको नयाँ अर्डर बन्छ, अब नयाँ कस्तो भने पुराना अर्डरहरू भत्किँदै गयो भने नयाँ अर्डर बन्छ भन्छन् होइन। अब लोकतन्त्र त लोकतन्त्रै रहला, तर नयाँ मोडलतिर जान खोजे हो कि यसमै के भइरह्यो?
अब हेर्नु, संसद भनेकै वाद प्रतिवाद र संवादको थलो हो। विभिन्न विचारहरू आउँछन्, ती विचारहरूको बिचमा घर्षण हुन्छ, कहिलेकाहीँ वाद विवाद र तिक्तता पनि हुन्छ, तर त्यही तिक्तताभित्रबाट जो घर्षण गरेर निस्किन्छ त्यही हो लोकतन्त्र भनेको। एउटा कुरा त्यो। आज संसदमा जुन ढङ्गको विरोध भयो त्यसलाई म अन्यथा र असंसदीय भन्दिनँ, किनभनेदेखि संसदभित्र संसार त्यो मौन रूपबाट आफ्ना कुरा 2 मिनट प्रदर्शन गर्नुभयो।
ठिक छ, मर्यादाभित्रै छ,
हेर्नुहोस्, संसारको संसदमा अर्धनग्न प्रदर्शनदेखि धेरै चिजहरू भएका छन्, म त्यता जान चाहन्न। त्यस कारण यसलाई चाहिँ नि म शिष्टतापूर्वक जो आफ्नो असहमति व्यक्त गर्नुभयो त्यो पनि प्रधानमन्त्री संसदमा आउनुपर्छ भनेर त्यसलाई म अन्यथा लिन्न,
हाम्रैमा पनि भएको छ। श्रम संस्कृतिको विरोध जायज छ,
जायज नाजायज भन्दा नि अन्यथा लिन्न म।
ठिक छ। ल,
अब अर्को कुरा जो तपाईँले कुरा गर्नुभएको छ, एउटा कुरा के छ भनेदेखि पुराना परम्पराहरू तोड्ने, पुराना के अरे सामाजिक कुरीति, अविश्वास, अन्धविश्वासहरूलाई तोड्दै नयाँ समाज निर्माण गर्ने समाजको गति नै हो। हरेक नयाँ चिजलाई तोडेरै, पुरानो चिजलाई तोडेरै नयाँ चिजहरूको निर्माण हुन्छ, त्यसमा मेरो कुनै आपत्ति पनि होइन।
पुरानो चिजलाई
तर पुरानो चिज तोड्नेको नातामा हामीले कहिलेकाहीँ टोपीलाई खुट्टामा, खुट्टा जुत्तालाई टोपीमा लाउनु, टाउकामा लाउनु खोज्यो भने के हुन्छ? म तपाईँलाई एउटा कुरा भन्छु, 1791मा अमेरिकाको बिल अफ राइट, जो त्यहाँको प्रजातन्त्रको मार्गदर्शक हो, त्यहाँको लोकतन्त्रको, त्यसलाई परम्परा भनेर छाडिदिने, अनि 1215को बेलायतको म्याग्ना कार्टालाई यो पुरानो परम्परा भनेर छाडिदिने भन्यो भने त्यो चाहिँ नि अचम्म हुन्छ।
म्याग्ना कार्टा
किनभने लोकतन्त्र भनेको शाश्वत तत्त्व हो, त्यसका आधारभूत तत्त्वहरूलाई चाहिँ नि हामीले पुरानो भन्न पाइँदैन। त्यस कारणले क्रमभङ्गताको नाममा लोकतन्त्रका शाश्वत मान्यता, विचार, दृष्टिकोण र पद्धतिहरूमाथि कि लोकतन्त्रवादी होइन भन्नु पर्यो, हुन पाइन्छ नि। निर्वाचित फाँसीवाद हिटलरले नै जन्मा हो, निर्वाचनै भएर एकदम जनप्रिय व्यक्तित्व थियो। अन्त पनि त्यस्ता धेरै चिजहरू भइरहेछन्। न्यू इमर्जेन्स अफ डिस्पोटिजम, नयाँ खालका निरङ्कुशतातिर जान पनि सकिन्छ। तर यदि संसद संसदीय पद्धति र संसदीय परम्परालाई विश्वास गर्ने हो भने त्यो संसदीय परम्परा मान्यता र संसदका आधारभूत सिद्धान्तलाई पुरानो परम्परा भनेर भन्न मिल्दैन भन्ने मेरो सोच हो। लु,
प्रधानमन्त्री आउनुपर्छ भन्ने हो।
आउनुपर्छ, मैले त पहिलादेखि पनि भनेको छु, अहिले पनि भनेको छु, उहाँ आउनु पर्थ्यो। आ भएदेखि उहाँलाई वास्तवमा उहाँकै निम्ति असल हुन्थ्यो। किनभनेदेखि प्रधानमन्त्रीले संविधानलाई समातेर 76को 10लाई प्रधानमन्त्रीको पक्षबाट भनौँ न सामूहिक उत्तरदायित्व मात्रै छ भन्ने कुरा जो अभिव्यक्त भएको छ।
समूह भने तपाईँ हामी सबै मिलेपछि समूह हुन्छ होइन। त्यो सामूहिक उत्तरदायित्वभित्र म पर्छु पर्दैन, तपाईँ पर्छु, त्यो समूहभित्र बा हरेकै पर्छन्। र त्यो प्रधानमन्त्री झन् त्यो सामूहिक उत्तरदायित्वभित्रको पनि प्रमुख व्यक्तित्व, उहाँ नपर्ने भनेर जुन भाष्य र जुन व्याख्या गर्न खोजिएको छ त्यो गलत हो।
उहाँ त सरकारको नि नेता, संसदको नि नेता हो नि।
त्यस कारणले संसदको नेता, त्यस कारणले परम्पराको नाममा लोकतान्त्रिक पद्धति त्यसलाई स्वीकार्य विश्वव्यापी मान्यताहरूलाई यो परम्परा मान्दिनँ भन्यो भने प्रजातन्त्र त्यसको पद्धति मान्दिनँ भन्नु खोजिया हो कि के हो, अहिलेसम्म बुझिया छैन। त्यस कारण हामी अहिले नेपाली कङ्ग्रेस सरकारलाई कुनै पनि अप्ठ्यारो बनाउने पक्षमा छैनौँ। तपाईँहरू भन्नुहुन्छ अप्ठ्यारो बनाउनु खोजेको भए त हामी सहिलोसँग चाहिँ राष्ट्रिय सभामा नीति तथा कार्यक्रममै असफल बनाउन सक्थ्यौँ, हामीले त्यो गरेनौँ। हाम्रो चाहिँ के भने यो मान्यता परम्परा र लोकतन्त्रलाई जीवन्त राख्ने मात्रै लक्ष्य हो। त्योभन्दा बढ्ता अहिले सरकार राम्रो काम पनि गरिरहेछ, नयाँ यात्रा सुरु गरेको छ, त्यसमा हामी बल पुर्याउन चाहन्छौँ। तर बल पुर्याउँदा पुर्याउँदै पनि लोकतन्त्रका मान्यताहरू चुनौती भयो, आएका चुनौतीलाई हामी टुलु टुलु हेरेर बस्दैनौँ। लु प्रभु मेरो यति।
धन्यवाद। त्यसैले वास्तवमा यी दुईवटा विषयहरूको चर्चा परिचर्चा आज व्यापक रूपमा भइरहेको अवस्था छ। सर्वोच्च अदालतभित्र जे भइरहेको छ त्यसलाई पनि सबैले एकदमै नजिकबाट निहालिरहेको अवस्था छ र संसदभित्र जे भइरहेको छ यसलाई पनि ननिहाल्ने कुरै भएन। यो अवस्थामा समग्र राजनैतिक प्रक्रिया कसरी अगाडि बढ्छ, बजेट निर्माणको प्रक्रिया कसरी अगाडि बढ्छ, संविधान सुधार गर्ने भनेर जुन थालनी गरिएको छ प्रक्रिया, यो प्रक्रिया कसरी अगाडि बढ्छ, अदालतको प्रक्रिया कसरी अगाडि बढ्छ अनि यतापट्टि संसदको प्रक्रिया कसरी अगाडि बढ्छ, यी तमाम घटनातर्फ हाम्रो सूक्ष्म निगरानी रहने नै छ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।